तपाईहरुले सामान्य नसोच्दिनु होला भन्दै विशेष चाहिँ हाम्रो नेपाल सरकारसँग हाम्रो माग छ, सरकारी जग्गा दिएको हुनाले हामीले विशेष गरी नेपाल सरकारसँगै माग गर्नुपर्ने हुन्छ। त्यसैले धेरै कुराहरू हाम्रो यस्तो यस्तो लुकेको कुराहरू छन्, यो चाहिँ तुरुन्त फिर्ता गरियोस्, अन्य कदम चाल्नु पनि नपरोस्, किनभने हामी धराने जनताको हितको लागि अघि बढेका छौँ। धराने जनतालाई दुःख दिँदैनौँ हामी। धराने जनताले जति सक्छ हामीलाई प्रयोग गर्नु पर्यो, साथ दिनु पर्यो, हामी यसको भण्डाफोर गर्न तयार छौँ। किनभने हामीले जुनसुकै क्षेत्रमा पनि आवाज बुलन्द पार्दै अगाडि बढ्दैछौँ र जुन क्षेत्रमा अत्याचार भ्रष्टाचार हुन्छ त्यहाँ हामी उपस्थित हुन्छौँ। त्यसैले गर्दा तपाईँहरू नहिचकिचाउनुहोस्, नलजाउनुहोस्, आउनुहोस् अगाडि, हातेमालो गरेर अगाडि बढौँ। तपाईँ हाम्रो साथले धरान बन्छ भने, तपाईँ हाम्रो वचनले, तपाईँ हाम्रो कर्मले, तपाईँ हाम्रो पसिनाले धरान बन्छ भने तपाईँ हामी एकजुट हुन अति आवश्यक छ। त्यसैले गर्दा हामी टुटेर होइन, फुटेर होइन, जुटेर हाम्रो धरान बनाऊ, सबैजना एक हौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
तामाङज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ उपस्थित रहेर हाम्रो कार्यक्रमलाई आम जनतामाझ, आम नागरिकमाझ प्रस्तुत गरेर एउटा सूचना सम्प्रेषणको महत्त्वपूर्ण भूमिकामा उभिरहनुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मीज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा सहभागी भएर हामीलाई साथ दिइरहनुभएका यथास्थान यस धरान उपमहानगरपालिकामा रहेको जुन पुरानो क्षेत्रीय अस्पताल रहेको छ, जसलाई पुरानो हस्पिटल एवं स्वास्थ्य चौकीको रूपमा चिनिन्छ, जुन छाता चोकमा अवस्थित छ, यो अस्पताल चाहिँ हाम्रो नगरको धरान उपमहानगरपालिकाको स्वामित्वमा आउनु पर्यो भनेर जुन एउटा शान्तिपूर्ण आन्दोलनमा उपस्थित भइरहेका छौँ, सम्पूर्णलाई म एकपटक धन्यवाद दिन चाहन्छु। लगभग 1931 जस्तो लाग्छ मलाई, त्यति बेला स्थापना भएको जुन पुरानो हस्पिटल हाम्रो धरानको छाता चोकमा अवस्थित पुरानो हस्पिटल स्वास्थ्य चौकी रहेको छ, जसले स्थापना हुनुभन्दा अगाडि र स्थापना भएपछि आम धरानीको विश्वास, आशा, भरोसा र एउटा स्वाभिमान जगाएको थियो। धेरै सपनाहरू जोडिएको थियो आम धरानीको। त्यो अस्पताललाई कुनै पनि एउटा आम नागरिकलाई जानकारी नदिकन, थाहा नदिकन केन्द्र सरकारले जुन 2074 सालतिर भन्ने कुरा छ, केन्द्र सरकारले बीपी प्रतिष्ठानको स्वामित्वमा ल्याएको थियो, ल्याएको छ। यसलाई हामी सम्पूर्ण धरानीले एकपटक फेरि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ, किनभने धरानेलाई केन्द्रले हरेक पक्षमा हरेक कुरामा विभेद गरेको देखिन्छ। आज धरानेको स्वामित्वमा रहेको हरेक भौतिक विकास र पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु। धरानमा रहेको पुरानो क्षेत्रीय अस्पताल लगायत प्रशासनिक पार्टहरू सबै चाहिँ सारेर कता कता पुर्याइएको जानकारी तपाईँ हामी सबैलाई छ। आज अस्पताल जस्तो चिजमा पनि राजनीति हुँदैछ यहाँ। तपाईँ हामी सबैले यसमा गम्भीर भएर सोच्नका लागि म आग्रह गर्न चाहन्छु। जुन पुरानो हस्पिटल छ त्यसमा हामी आम धराने र नगरवासी धराने जनताको स्वामित्व हुनुपर्ने हो कि बीपीको स्वामित्वमा चाहिँ हामीले त्यहाँको चाहिँ सेवा सुविधा लिनुपर्ने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। किनभने आज आएर धरान होइन नि त। किनभनेदेखि बाट पनि यो कुरा पास भइसकेको र यो कुरा बारम्बार उठेको कुरा तपाईँ हामीलाई अवगतै छ। किनभने यदि भोलि गएर बीपीले धरान उपमहानगरपालिकालाई पुरानो हस्पिटलको स्वामित्व दिएको खण्डमा हाम्रो धरान उपमहानगरपालिकाले नै त्यसलाई अझ व्यवस्थित र आधुनिक तरिकाले सेवा सुविधा धरानेलाई उपलब्ध गराउनेमा कटिबद्ध भएर एउटा बाचासहित हाम्रो धरानका नगर प्रमुख मात्र नभएर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ समर्थन रहेको छ। त्यसैले अब जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण आम धराने नागरिकहरू यस विषयमा गम्भीर भएर उत्रिनु पर्यो भनेर भन्न चाहन्छु। आज हामी कुनै राजनीतिक इस्युको लागि यहाँ उपस्थित भएका छैनौँ। एउटा अस्पताल जस्तो, स्वास्थ्य जस्तो गम्भीर संवेदनशील विषयमा आवाज उठाउनको लागि हामी स्वतन्त्र नागरिक समाज यहाँ तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। किनभने स्वास्थ्य जस्तो चिजमा राजनीति हुनु हुँदैन र जुन हिजोको दिनमा बारम्बार बारम्बार धरानेले अन्याय सहँदै आएको थियो, अब त्यो अन्याय धरानेले सहँदैन। म यही भेला मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु। बारम्बार जुन आम धरानेको इच्छा, चाहना, भरोसा विपरीत केन्द्रले निर्णय गरिरहेको छ, स्थानीय सरकारको सम्पत्ति, स्थानीय सरकारको मातहतमा रहेको विकास र पूर्वाधारको चिजमा केन्द्रले बार बार हस्तक्षेप गरिरहेको छ। यसमा अब धराने चुप लागेर बस्दैन। यो अन्याय विरुद्धको अब आवाज उठाउन स्वतन्त्र नागरिक समाज अगाडि बढिसकेको छ भनेर पनि सम्पूर्ण म यहाँ उपस्थित सबैजनालाई, आम धराने नागरिकहरू सबैजनालाई यो अवगत गराउन चाहन्छु। त्यसैले पनि हामी कुनै पनि द्वन्द्व चाहँदैनौँ। यस विषयमा सम्बन्धित निकाय केन्द्र सरकारले गम्भीर भएर सोचिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु। भोलि गएर जुन अवस्था, जटिल अवस्था आउनुभन्दा अगाडि नै सोचेर यस विषयमा सरकारले छिटोभन्दा छिटो यो 3 महिनाभित्र केन्द्र सरकारले जुन बीपी प्रतिष्ठानलाई चाहिँ पुरानो हस्पिटलको स्वामित्व दिएको छ, त्यो तुरन्त फिर्ता हुनु पर्यो र हाम्रो नगरपालिकाभित्र धरान उपमहानगरपालिकाको स्वामित्वमा पुरानो हस्पिटल आउनु पर्यो भनेर यो भेला मार्फत म माग गर्दै आज मेरो भनाइ सुनिदिनु भयो सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैजनाले यो हाम्रो अन्याय विरुद्धको आवाजमा एकजुट भएर लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक अरविन्द राईज्यू र यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्ष महोदय र स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिकाका अध्यक्ष समीर तामाङज्यू र विभिन्न वडाबाट पाल्नुभएका सङ्घ संस्था तथा विभिन्न टोल कमिटीबाट पाल्नुभएका सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरू, म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा एकमुष्ट म नमस्कार तथा सेवा भन्न चाहन्छु। र विशेष आज हामीले धरानमा धेरै यस्तो काण्डहरू भोग्दै भोग्दै आएका छौँ। आज दशौँ हामीले काम गर्दै आएका थियौँ र आज मेयर पदीय तहमा हुनुहुन्छ र धरानलाई संसारमा आज राम्रो पक्षको चिनारी दिनुभएको छ र धराने जनताको यत्रो शिर उपर भएको छ आज। तर दुःखलाग्दो कुरा धरानकै केही व्यक्तिहरूलाई चाहिँ आज यो विष बनिरहेको छ र उहाँहरूले के अरे सहिसक्नु भएको छैन। र पनि हामीले के भन्छौँ भने संसारमै यस्तो हुँदो रहेछ। जति आज समृद्ध देशहरूमा पनि हिजो त्यो भएकै इतिहासहरू पाउँछौँ। चाइनामा, कोरियामा, आज कोरिया त्यस्तो देश बनेको छ। हाम्रा छोरा भतिजाहरूले 4 लाख 5 लाख त्यहाँ रिमिटेन्सहरू पठाएर सहरमा ठुल्ठुला घरहरू बनाएर आज परिवार आज सेवा सुविधासँग बसिरहेका छन्। हिजो नेपालले 1964तिर को इतिहास हो, धान र चामल कोरियालाई गरिबी हुँदाखेरि सहयोग गरेको देशहरू हुन्। र चाइनामा पनि माओसेतुङले त्यहाँ त्यति सजिलो थिएन, सत्ता प्राप्ति त गर्यो उहाँले, जो कम्युनिस्ट भनेर उहाँले आफ्नो जो लडाइँहरू अन्त्य गरेर त्यो पूर्व शासकलाई उहाँले पराजय गरिसकेपछि पनि पछि त्यहाँका पहिलाका जो खाइपाई आएका ती धनाढ्यहरू सामन्तीहरूले कहिले पनि उहाँलाई दुःख दिने काम गरिरहेको थिए। र अन्तिममा उहाँले डेनमार्कमा 60,000 विद्यार्थीहरूलाई एकै दिन ट्याङ्कले पेलेर मारेको इतिहास पाइन्छ। त्यसपछि ती सामन्ती विचार भएका अवसरवादीहरूलाई ती अन्तिम गरिसकेपछि आज चाइनाको इतिहास यो भइरहेको छ। निरन्तर आज चाइना अमेरिकालाई आर्थिक समृद्धिमा, आर्थिक बजारमा जितिसकेको छ। अब आनन्दका कुराहरू। त्यसै गरी धरानमा पनि आज एउटा स्थानीय सरकार प्रमुखले देश विदेशमा नाम कमाइरहँदाखेरि आज पची नसक्नु नपचाएको इतिहास हामीले पाइरहेका छौँ। र यो सत्य र असत्य चाहिँ संसारमै पाइँदो रहेछ र हामीले इतिहासहरू हेर्ने गरेका छौँ। र धरानमा जो हामीलाई अहिलेसम्म हिजोका पूर्व मेयर निवर्तमान मेयरहरू भइन्जेलसम्म जो 74 सालबाट चाहिँ बिमा को सुचारू भयो नेपाल सरकार र बिमा बोर्डको सम्झौता भएर र धरानेले त्यही बिपीमा पाउँदै आयो सेवा सुविधाहरू बिमा गरेपछि अहिले मेयरहरूको साम्पाङको समय कार्यकाल आइसकेपछि 3 साल बितिसकेपछि अब बिपीमा होइन, त्यो सरकारी नभएको, अब धरानमा सरकारी अस्पताल छैन, अब सुनसरी जिल्लाभरिको बराह क्षेत्र या इनारुवा या त इटहरी जानुपर्छ धराने जनताले, बिमा चाहिँ यहाँ गर्ने, त्यो सेवा सुविधा लिन चाहिँ अब उहाँ जान पर्ने भन्ने कुरा आइसकेपछि हामी बारम्बार आन्दोलित छौँ। आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, र हाम्रो माग के छ भने अब फेरि हामीले हिजो अस्ति बिमाको आन्दोलन गऱ्यौँ र 3 महिनाको लागि भनेर पुनर्बहाली गरेको छ हामीलाई, र हामी हाम्रो आन्दोलन स्थगित गरेका छौँ, यही ठाउँबाट नै समापन गरेका थियौँ र आज फेरि सुरु गरेका छौँ आजको दिनबाट भन्न चाहन्छौँ। र हामीले हिजो पञ्चायतकालदेखि लिएर प्रजातन्त्र जब 45 सालपछिदेखि आइसकेपछि हामीले छाता चोकमा एउटा मैलेसम्म त्यो छाता चोकमा सरकारी अस्पताल छ भनेर सेवा सुविधा लिन जान्थे, गएका थिए। पछि जब ब्रिटिस क्याम्प चाहिँ धरानबाट उठेर पोखरा काठमाडौँ गइसकेपछि ती अस्पतालहरूलाई अब ब्रिटिस क्याम्पमा जो क्षेत्रीय अस्पताल, पूर्वाञ्चल क्षेत्रीय अस्पताल बनाइयो, त्यो हुँदै हुँदै पछि आएर अब ती क्षेत्रीय अस्पतालहरू पनि अब बीपी मेडिकल कलेज आइसक्ने भयो, आएपछि दक्षिण एसियाको ठुलो अस्पताल आउने भयो भनिसकेपछि एउटा खुसीको कुरो थियो धराने जनतालाई र गौरवको कुरा थियो र खुसी पनि हो त्यो। त्यसले गर्दाखेरि आज फेरि सरकारले बीपीमा हुँदैन, अब सरकारी अस्पताल हुनुपर्छ भनेको कारणले र स्थानीय सरकार ऐन अनुकूल अहिले हरेक स्थानीय पालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूमा अब अस्पतालहरू बनिरहेको छ र बनिसकेको पनि हामीले हेरेका छौँ, यो सही हो। र त्यसले गर्दाखेरि अब त्यो नेपाल सरकारको मातहतमा रहेको त्यो छाताचोकको अस्पताललाई बीपीमा कसरी लानुभयो र कसले दिनुभयो, कसरी दिनुभएको छ, आजदेखि हाम्रो माग हो तपाईँले बीपी मेडिकल कलेजले अब तपाईँले फिर्ता गर्नुपर्छ र कसरी हो त्यो विधि प्रक्रियाहरू के के छन्, कसो छ र धरान उपमहानगरपालिकालाई तपाईँले चाँडोभन्दा चाँडो तपाईँहरूले छिटो छलफलमा बसेर हामीलाई धरान उपमहानगरपालिकाको स्थानीय सरकारलाई त्यो हस्तान्तरण गर्नुहोस् भन्ने हाम्रो माग हो।